किसानहरूको लागि एउटा व्यवसायको पाटो हो पशुपालन, जसले किसानलाई माथि उकास्न मद्दत पुर्याइरहेको हुन्छ। पशुपालन गरिरहँदा किसानहरूले पशुमा लाग्ने रोग व्याधिको विषयमा जानकार हुनुपर्दछ, जसले पशुपालन गर्ने क्रममा सफलताको सिँढी निर्माण गर्न सहयोग पुर्याउँदछ। साथै यदि पशुमा रोग लागेको खण्डमा के गर्ने, पछिल्लो समयमा लम्पी स्किन डिजिज जस्ता रोगहरू पनि नेपालमा भित्रिएका छन्, जसले किसानले गरिरहेको पशुपालन व्यवसायमा हैरानी पैदा गरिदिएको छ। यस श्रृङ्खलामा आज हामीले यस्तै विषयमा केन्द्रित रहेर भेरीगंगा नगरपालिकाका पशु विकास शाखाका शाखा प्रमुख भोज प्रसाद चपाईज्यूसँग कुराकानी गर्दैछौँ।
सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
जस्तो अहिले कृषकहरूले पालिराखेका गाई भैँसी होइन सर, अनि कुखुरा, बङ्गुरहरू, खसी बाख्राहरूमा कस्ता खालका रोगहरू चाहिँ बढी देखा परेका छन्?
हाल अब अहिले यो पशुपालन क्षेत्रमा अहिले सुर्खेत जिल्ला लगायत कर्णाली क्षेत्रको हाल देखा परेका रोगहरूमा अब प्राय गरेर एक नम्बरमा भाइरल रोगहरू हुन्छन्, म त्यसको विवरण लास्टमा पेस गरिदिन्छु। अनि अर्को ब्याक्टेरियाबाट हुने रोगहरू हुन्छ, अर्को फङ्गस ढुसीबाट हुने रोगहरू हुन्छ, त्यसपछि अर्को चाहिँ यो परजीवीबाट हुने रोगहरू हुन्छ र अर्को चाहिँ हाम्रो चाहिँ खानाको कमीबाट, विभिन्न प्रकारका खानाको कमीबाट लाग्ने रोगहरू चाहिँ देखा परेको अवस्था छ। त्यसको अब विभिन्न प्रकारले विभिन्न ठाउँमा रोग देखा परेको छ। जस्तै भाइरलबाट लाग्ने रोगहरूमा बाख्राहरूमा लाग्ने रोग अहिले PPR भन्ने रोगहरू देखा परेको अवस्था छ। त्यसपछि गाई भैँसीमा लाग्ने रोगहरूमा अहिले देखा परेको लम्पी स्किन भन्ने एउटा भाइरल रोग छ, त्यो देखा परेको अवस्था छ। अब खोरेत पनि देखा पर्छ, तर हालसम्म अहिले यो साल पुष्टि भएको अवस्था चाहिँ छैन, खोरेतहरू देखा परेको अवस्था छ। त्यसपछि हाम्रो चाहिँ यो बाख्राहरू के अरे गाई भैँसीहरूमा लाग्ने खोरेतहरू हो, भ्याकुते भन्ने, चरचरे भन्ने यस्ता रोगहरू पनि कता कतै देखा परेको अवस्थाहरू छ र देखा परिराखेको अवस्थाहरू छ। अब अर्को कुखुराहरूमा लाग्ने रोगहरू पनि देखा परेको छ, जस्तो रानीखेत भन्ने भाइरसबाट लाग्ने रोगहरू छ, त्यसपछि गम्बारो भन्ने रोगहरू छ, फाउल पक्ष भन्ने रोगहरू छ। यस्ता रोगहरूले ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा हल्का यसको रोगहरू देखा परेको र त्यसबाट केही क्षति भएको अवस्था चाहिँ छ।
जस्तै यहाँले अध्ययन गरिराख्दाखेरि यस क्षेत्रमा विशेष गरी पशु चौपायाहरूमा कृषकहरूले पालिराखेका पशु चौपायाहरूमा कस्ता खालका रोगहरू देखा परेको भेटाउनु भएको छ अनि यसको उपचार सम्भव छ कि छैन?
यस्तो छ, उपचारहरू चाहिँ हरेक कुराको उपचार चाहिँ हुन्छ, तर के हुन्छ भने भाइरलको कारणबाट भाइरल रोगहरू देखा परेको छ भने त्यसको प्राथमिक उपचार चाहिँ हुन्छ। अब टोटल डिटेल उपचार चाहिँ सम्भावना चाहिँ अलिक कमै हुन्छ, तर प्राथमिक उपचार चाहिँ गर्नै पर्ने हुन्छ, प्राथमिक उपचार हुन्छ। र अर्को चाहिँ रेखदेख र त्यसलाई चाहिँ स्याहार सम्हारमा चाहिँ अलिकति किसानले चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। भने ब्याक्टेरियल रोगबाट, ब्याक्टेरियाबाट लागेका रोगहरूको उपचार चाहिँ सम्भव छ, उपचार हुन्छ। र त्यसमा पनि अब किसानहरूले अब सबभन्दा व्यवस्थापनका कुराहरू, खानपिनका कुराहरू, आहारविहारका कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। भने अब कुखुराहरूमा लाग्नेमा पनि भाइरल रोगहरू देखा परिरहेको छ। अहिले एकदम टटकार रूपमा यो रानीखेत, गम्बारो र यो फाउल पक्ष भन्ने रोगहरू चाहिँ देखा परिरहेको अवस्था छ र यसले पनि किसानहरूमा अलिकति क्षति भइरहेको छ। यसको पनि उपचार चाहिँ हुन्छ, उपचार नहुने चाहिँ होइन। भाइरल रोगको प्राथमिक उपचार हुन्छ भने व्यवस्थापनमा ध्यान दिनुपर्छ। ब्याक्टेरियल रोगहरू र अन्य फङ्गस, ढुसी र हाम्रो यो परजीवी लगायतका खानपिनको आहारविहारको कारणबाट रोगहरूको चाहिँ पूर्ण रूपमा उपचार चाहिँ हुन्छ।
फर्स्ट एड अर्थात् यो प्राथमिक उपचारका कुराहरू पनि आए। जस्तै अब कृषकहरूले पशु चौपायाहरूलाई रोग लागेको खण्डमा प्राथमिक उपचार घरेलु उपचारमा पनि पर्यो। घरेलु उपचार गर्दाखेरि अहिले विशेष गरी बढी कुन रोगमा घरेलु उपचारबाटै अगाडि जान सकिन्छ अहिलेको सन्दर्भमा?
अब यसमा म डिटेलमा जाँदा म पहिला भाइरल रोगका कुरा गर्न चाहन्छु। भाइरसबाट लाग्ने रोगहरू चाहिँ विभिन्न प्रकार रोगहरू छन्, धेरै प्रकार रोगहरू छन्। त्यसमध्येमा अहिले हाम्रो यो क्षेत्रमा देखा परेका रोगहरूमा एक नम्बरमा हामीले चाहिँ रेबिजलाई देखा परेको छ होइन। यो अलिक प्राणघातक, अलिक खतरनाक रोगको रूपमा रहेको छ। म डिटेलमा चाहिँ भन्दै जान्छु है। भाइरल रोगमा रेबिज रोग हो। अब रेबिज रोग भनेको के हो भन्दा यो भाइरसबाट लाग्ने प्राणघातक रोग हो। म अब एकदम सबैले बुझ्ने भाषामा भन्दा यो घातक रोग हो। यो रोग लागेपछि कुनै पनि उपचार हुँदैन, यो मर्नुभन्दा अरू केही पनि उपचार हुँदैन। र यो रोग तातो रगत भएका सबै पशुहरूमा लाग्छ। तातो रगत भएको भन्नाले यो माछामा चाहिँ चिसो रगत हुन्छ, माछामा यो देखा पर्दैन भने अन्य सम्पूर्ण प्राणीहरूमा, मान्छेमा पनि लाग्छ, गाई भैँसी सबै तातो रगत भएको सबैमा चाहिँ यो रोग लाग्छ। र यसको रोग चाहिँ प्राय गरेर जङ्गली जनावरहरू, स्यालहरू, फ्याउराहरू, यसमा चाहिँ यसको भाइरसहरू चाहिँ रहिराखेको र यसले अन्य घरपालुवा जनावरमा टोक्यो भने अनि त्यो घरपालुवा जनावरमा त्यसको लक्षण देखाउन सक्ने भन्छ। अब यसमा म सुरुमा भन्दा जस्तो हाम्रो घरपालुवा जनावर जङ्गल जनावरसँग सबभन्दा नजिक टच हुने भनेको कुकुर हो। र कुकुरमा यो यदि रेबिज रोगको लक्षण देख्यो भने दुई प्रकारबाट देखा पर्दछ। एउटा त्यसको सुरुको अवस्था, हामीले सादा भाषाभन्दा सुरुको अवस्था भने उत्तेजित अवस्था र दोस्रो अवस्था भनेको लाटोपन भनेर हामी त्यसरी त्यसलाई बुझ्छौँ। सुरुको अवस्थामा यदि कुकुरलाई रेबिज रोगको लक्षण देखा पर्यो भने उत्तेजित हुने, अनि त्यहाँबाट मान्छेलाई नचिन्ने, भुक्या भुक्याइ गर्ने, अनि त्यहाँबाट त्यो चाहिँ एकदम आक्रोशित हुने, खोर्सिने, अनि जे पायो टोक्ने, गोसाइलाई पनि नचिन्ने, खानाहरू नखाने, पानीदेखि अलि डराएको जस्तो गर्ने गर्छ भने अब केही दिन त्यो केही दिनमा एक दुई दिनपछि फेरि लाटो अवस्था हुन्छ। जब लाटो अवस्था भयो भने त्यो कुकुर एकदम टाउको एकदम तल राखेर हिँड्ने, पुच्छरलाई पनि एकदम टाङमुनि राख्ने, त्यहाँबाट पछि एकोहोरो हिँड्ने, अनि त्यो तल्लो यो भाग यो चाहिँ उसको कुकुरको तल्लो बङ्गारा प्यारालाइसिस हुने, प्यारालाइसिस भनेको यो नचल्ने, अनि नचलेपछि र्यालहरू जबसम्म रेबिज रोग सर्ने भनेको ब्लडबाट चिथोरेर भन्दा पनि र्यालबाट सर्ने भन्छ विज्ञानले। र्यालबाट सर्ने भनेको कुकुरलाई जब दोस्रो अवस्थामा पुगिसक्यो र त्यसको भाइरस र्यालमा आएको हुन्छ, अरूमा देखा पर्दैन, र जब त्यसको तल्लो बङ्गारा प्यारालाइसिस भयो भने अनि कुकुरहरू एकोहोरो भएर हिँड्ने, अगाडि जे देख्यो त्यसलाई टोक्ने, काठहरू टोक्ने, अनि मान्छेलाई पनि टोक्ने, अनि एकोहोरो हिँडिराख्ने गर्छ। त्यो अवस्थामा यदि टोक्यो भने त्यसका भाइरसहरू फेरि मान्छेमा पनि सर्न सक्छ, गाई भैँसीमा पनि सर्न सक्छ, अन्य जनावरमा पनि सर्न सक्छ। अब यही रोग यदि गाई भैँसीमा लाग्यो भने गाई भैँसीमा पनि सेम लक्षण जस्तै पहिलो उत्तेजित अवस्था हुने, त्यो बहर खोजे जस्तो लक्षण देखाउने, होइन, एउटा उत्तेजित अवस्था हुने, पुच्छर ठाडो गर्ने, पिसाब फेराइ फेराइ गर्ने, आँखा राता गराउने, अनि गोसाइँ नचिन्ने, अनि खामाहरूमा टाउको हान्ने, त्यसपछि यो माटो चाट्ने, अनि कोपर्ने, त्यस्तो खालको लक्षण देखाउँछ भने दोस्रो लाटो अवस्थामा चाहिँ बस्ने, बस्या बस्या हुने, जिरिङ जिरिङ हुने, तर्सिने र केही दिनमा यो चाहिँ मर्ने हुन्छ। अब यो सेम यो मान्छेमा पनि यो देखा पर्न सक्छ, यस्ता लक्षणहरू मान्छेमा पनि देखा पर्यो भने अब यो चाहिँ योबाट बच्ने उपाय चाहिँ हुँदैन। अब कसरी बच्ने त भन्दाखेरि अब हामीले कसरी बच्ने त भन्दाखेरि अब सबभन्दा पहिलो त के हुन्छ भने हाम्रो गाई भैँसी गोठखोर सुरक्षित हुनुपर्छ। सकेसम्म बाह्य जनावरबाट भित्र छिर्ने अवस्था चाहिँ गराउँदै हुँदैन, एउटा पहिलो। दोस्रो, हामीले पालेका कुकुरहरूलाई प्रत्येक वर्ष भ्याक्सिनेसन गर्नुपर्छ, यो रेबिज विरुद्धको खोप लगाउनु पर्ने हुन्छ। यो हाम्रो सम्पूर्ण पालिकाहरूमा, हाम्रो पशुपन्छी विकास निर्देशालयमा, पशु विज्ञ केन्द्रहरूमा अथवा पालिकाका पशु शाखाहरूमा, पशुपन्छी विकास शाखाहरूमा यसको खोपहरू पाउँछ र त्यहाँ गएर लगाउनुपर्छ। र यो एकचोटि लगाएको खोपले एक वर्षसम्मलाई सुरक्षित गर्छ। कुकुरहरूलाई सुरक्षित तरिकाले राख्नु पर्यो, आफ्नो गोठहरू सुरक्षित तरिकाले राख्नु पर्यो। र यदि बाइचान्स अज्ञात कुकुरहरू, अज्ञात जनावरहरूले पशुहरूलाई टोक्यो भने तुरुन्त यसको खोपलाई, यसको यो रेबिज विरुद्धको खोप तत्काल चाहिँ लगाउनु पर्ने चाहिँ हुन्छ।
यहाँले भने जस्तै अब जस्तै घरपालुवा जनावरको कुरा पनि निस्कियो अनि घरमा पालिराखेका पशुहरूको कुरा पनि निस्कियो। सबभन्दा अब राम्रो भनेको त घरेलु उपाय भनेको गोठ व्यवस्थापन नै गर्नु पर्यो अनि घरेलु जनावर छन् भने उनीहरूलाई रेबिजको सुई लगाएर सुरक्षित हुनु पर्यो। अब म अलिकति फरक प्रसङ्गमा जान्छु सर। जस्तै अहिले यो हामीले बेला बेलामा सुन्ने गर्छौँ थुनेलो रोग भनेर, यो कस्तो खालको रोग हो सर?
अब यसमा थुनेलो रोग भनेको यो ब्याक्टेरियाको कारणबाट हुने रोग हो होइन। यो बढी दुधालु पशुहरूमा देखा पर्छ प्राय गरेर। अलि धेरै दुध दिने पशुहरूमा जस्तो उन्नत जातका होलिस्टियन जातका गाईहरूमा बढी अत्याधिक देखिन्छ, जर्सी जातका गाईहरूमा अत्याधिक देखिन्छ भने यो मुर्रा जातको भैँसीहरूमा पनि यो अलि बढी देखिन्छ। र यो ब्याक्टेरियाबाट हुने भएको हुनाले यसको के छ भने यो थुनेलो वंशाणुगत पनि सर्न सक्छ भन्छ। वंशाणुगत भनेको यसका आमाहरूमा बाउहरूमा पहिला त्यस्तो खालको आमाहरूमा लक्षण थियो भने अब त्यसको पाडाहरूमा पनि त्यो रोग देखा पर्छ भन्ने चाहिँ छ होइन, वंशाणुगत सर्न सक्छ।
अर्को यो चाहिँ खोर व्यवस्थापन गतिलो छैन, खोरमा अत्याधिक मात्रामा फोहोर छ, अब सरसफाइ एकदम कमी छ, सरसफाइ कमी छ, फोहोर हिलोहरूमा बाँधिया छ भने पनि यो रोग देखा पर्न सक्छ। र यो रोग चाहिँ पशुपालन व्यवसायमा सबभन्दा खर्चिलो र सबभन्दा चाहिँ दुःखदायी यो रोग देखा पर्दा खासै नदेखि तर उपचार क्रममा एकदम दुःख हुने, पशुहरूले कसैका कल्चौँडै सुक्ने, कसैलाई चाहिँ दुध उत्पादनै घट्ने, थुनै बन्द हुने जस्तो समस्या देखा पर्छ। र यो थुनेलो रोग ब्याक्टेरियाबाट लाग्ने भए तापनि अब योबाट बच्नको लागि धेरै उपायहरू छ। किसानहरूले सबभन्दा पहिलो जताबाट घुमाए पनि सरसफाइ नै हो। सरसफाइ भनेको भकारो सुधार हुनुपऱ्यो, सकेसम्म सफा हुनुपऱ्यो। मल व्यवस्थापन, भकारो बनाएको भकारोभन्दा 5 मिटर 4-5 मिटरभन्दा टाढा चाहिँ मलको व्यवस्थापन हुनुपऱ्यो। पिसाब चाहिँ चालिन भएन, पिसाब बगेको हुनुपऱ्यो। सकेसम्म भकारोमा म्याट भन्ने हुन्छ, म्याट भनेको एउटा प्लास्टिकको अथवा फाइबरको चाहिँ चकटी जस्तो हुन्छ, त्यो ओछ्याएर चाहिँ भैँसी दुधालु पशुहरूलाई राख्ने गर्नुपऱ्यो। दैनिक सरसफाइ, भैँसी दुहुन, गाई भैँसी दुहुनभन्दा पहिला पनि सरसफाइ गर्ने र दुहिसकेपछि पनि पशुलाई सरसफाइ गरेर सफा गरेर कपडाले पुछेर यसलाई एउटा हामीसँग चाहिँ सामान्य उपचार, घरेलु उपचार भनौँ, सामान्य उपचार के छ भने यो ग्लिसरिन भन्ने हुन्छ, यो मेडिकलमा पाउँछ। ग्लिसरिन र पोभिडिन आयोडिनलाई एउटा ग्लासमा चाहिँ मिसाएर राख्ने, अनि त्यो दुइटालाई घोलेर ग्लासमा राख्ने र सकेसम्म पशुलाई दोइसकेपछि त्यो गिलासलाई त्यो थुनमा चाहिँ चोप्ने, चोपेर राख्यो भने पनि यो थुनेलो रोग चाहिँ धेरै धेरै चाहिँ यो थुनेलो रोगबाट बच्न सकिन्छ। र यदि ब्याउने पशु छन् भने पनि 2 महिना 3 महिना अगाडिदेखि नै सरसफाइमा ध्यान दिने र त्यो ग्लिसरिन र पोभिडिन आयोडिनलाई चोबेर त्यो थुनमा चाहिँ दैनिक 2-2 दिन बिराएर भए पनि थुनमा चाहिँ लगाइराख्ने, त्यो थुनलाई त्यो गिलासमा चोपिदिने हो भने पनि त्यो रोग लाग्नेबाट बच्न सकिन्छ भने यदि लागिसक्यो भने त्यसको उपचारै गर्नुपर्ने हुन्छ, उपचार गर्ने हुन्छ। त्यसको चाहिँ ल्याब टेस्ट भनेको प्रयोगशालामा गएर यो थुनेलो छ कि छैन, छ भने कस्तो प्रकार छ भनेर ल्याबमा दुध चेक गराउने, दुध चेक गराइसकेपछि थुनेलो देखा पर्छ र त्यसलाई एन्टिबायोटिक चाहिँ प्रयोग गर्नुपर्छ। कम्तीमा 5-7 दिन चाहिँ एन्टिबायोटिक प्रयोग गर्नुपर्छ र जबसम्म निर्मूल हुन्न हामीले दुध चेक गराउँदै दुधमा चाहिँ जबसम्म त्यो उसका ब्याक्टेरियाहरू देखा पर्दैनन् थुनेलाका, अनि त्यस बेलासम्म हामीले चेक गराएर उपचार गऱ्यौँ भने यो मजाले निर्मूल गर्न सकिन्छ, उपचार पनि हुन्छ। र त 2-3 दिन उपचार गर्दैमा यो सन्चो चाहिँ हुँदैन, अलिकति लामो समय चाहिँ लाग्छ।
जस्तै अब हामीहरू पनि कृषकको घरमा गयौँ भने अब जस्तै थुनमा घाउ भएको छ अथवा थुनमा नै समस्या छ भनेपछि किर्नाले टोकेको होला, सन्चो भइहाल्छ भनेर अलिकति त्यसलाई मतलब नगरेको जस्तो होइन। र अब ठ्याक्कै उहाँहरूले बुझ्ने भाषामा त्यो थुनेलो नै हो भनेर चाहिँ कसरी कृषकले ठ्याक्कै थाहा पाउने सर?
यसको पनि अवस्था छ के, यस्तो के हुन्छ, सुरुमा थुनेलो भइसक्यो भने कल्चौडामा ज्वरो आउने, सुनिने, थुन एकदम मोटा हुने, कल्चौडो सुनिने, अनि पशुलाई त्यो दुध दुहुन जाँदा पनि छुँदा पनि उफ्रिने, अलिकति अप्ठ्यारो महसुस गर्ने गर्छ, के भैँसीले अप्ठ्यारो महसुस गर्ने गर्छ। त्यो चाहिँ 2-3 दिन 4 दिनपछि फेरि त्यो अलिकति त्यो पहिला तीक्ष्ण प्रकारको पछि जीर्ण प्रकारको भन्छौँ कि, तीक्ष्ण प्रकारको अवस्थामा चाहिँ ज्वरो आउने, अनि त्यो थुन सुनिने, त्यसपछि कल्चौडै सुनिने, छाम्दाखेरि पनि त्यो अप्ठ्यारो महसुस गर्ने गर्छ पशुले भने। अब त्यो जीर्ण प्रकार भइसक्यो भने भित्र बिस्तारै त्यो ब्याक्टेरियाले मासु भर्दै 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 दुध उत्पादन गर्ने प्रत्येक नसामा मासु भर्दै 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 आएर थुनमा पनि मासु भर्छ र माथिबाट दुध उत्पादन हुने ठाउँ पनि ब्लक गर्छ, त्यो दुध चुइने ठाउँ पनि ब्लक गर्छ। त्यो खालको। त्यही भएर कल्चौडो किसानले के थाहा पाउनु पऱ्यो भने हिजो भैँसीले सर एकदम राम्रोसँग दुध दिएको थियो, आज भैँसीले दुध दुहुँदा रोकियो, दुध रोकियो, दुध कम आयो, अथवा त्यो थुन समाउँदाखेरि पशु छटपटायो, अलिकति थुनमा तापक्रम बढी छ भने थुनेलो छ कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। र त्यस्तो बेलामा हामीले सबभन्दा एकदम चिन्ने, किसानले चिन्ने भनेको जहाँसुकै यो सुविधा छ दुध चेक गर्ने। दुध चेक गऱ्यौँ भने दुध चाहिँ हामीले प्रयोगशालामा लगेर चेक गऱ्यौँ भने थुनेलो हो अथवा किर्नाल टोकेर हो अथवा दुध थुन मर्केर हो अथवा कुनै घाउखटिराले हो अथवा अन्य कुनै रोगले हो भन्ने प्रष्ट रूपमा थाहा हुन्छ। हामीले एकदम झन्झट नमानिकन हामीले चाहिँ सम्बन्धित निकायका प्रयोगशालामा दुधलाई चेक गरेर यसमा चाहिँ मेरो गाईको भैँसीको उमा थुनेलो सम्बन्धी ब्याक्टेरिया छ कि छैन भनेर चेक गराउनु हो भने एकदम प्रष्ट रूपमा थाहा हुन्छ। त्यसपछि मात्र उपचारतिर लाग्दा राम्रो हुन्छ।
जस्तै सर अब हामीले बेला बेलामा सुन्ने गरेका हुन्छौँ होइन, जस्तै पशु चौपायामा खोरेत रोग लागेका कारण कृषकलाई धेरै क्षति बेहोर्नु परेको छ भनेर विभिन्न सञ्चार माध्यममा समाचारहरू पनि आउँछन्, हामीले सुन्ने पनि गरिराखेका छौँ। यो खास यो खोरेत रोग भनेको चाहिँ कस्तो खालको रोग हो सर?
यो पनि भाइरल रोग हो, यो पनि भाइरसबाट लाग्ने रोग हो होइन। खोरेत पनि महामारी रोगै हो पनि। यसको पनि यो रोग चाहिँ प्रत्येक साल हाम्रो क्षेत्रमा देखा परिरहेको छ, तर अहिलेसम्म पुष्टि भएको चाहिँ अवस्था छैन। तर यो प्रत्येक अब यो बर्खा सुरु भयो, अब साउन भदौ असोजतिर कार्तिकसम्म देखा पर्न सक्छ, फेरि फागुन चैत वैशाखतिर पनि देखा पर्न सक्छ। यो वर्षमा दुई पटक देखा परेको अवस्था छ। र यो भाइरसबाट लाग्ने भएको हुनाले यो खोरेत भनेको के हो भने यसको अब सब सामान्य किसान दाजुभाइले बुझ्ने भाषामा भन्दा खोरेत रोग भाइरसबाट लाग्छ। र यसको खोरेत रोग लाग्यो भने कसरी थाहा पाउने भन्दा खोरेत रोगले सबभन्दा पहिला आक्रमण कहाँ गर्छ भने मुखमा गर्छ, र मुखमा र खुरमा, खुट्टाको खुरमा, दुई खुट्टाको बिचमा आक्रमण गर्छ। र त्यहाँ आक्रमण गरिसकेपछि यसको लक्षण कस्तो देखाउँछ भने यो मुखहरूमा पुरै बिबिराहरू आउने, अनि र्याल छोड्ने, खाना नमिल्ने, मुखभरि फोकाहरू आउने, अनि मुखको वरिपरि नाकको वरिपरि बाहिरबाट पनि देखिने, अनि भित्र पनि पुरै घाउहरू हुने हुन्छ भने, अनि खुट्टाको खुरको वरिपरि पुरै पाक्ने, खुरको वरिपरि पुरै पाक्ने, खुर पुरै घाउहरू हुने। पाक्ने भन्नाले फेरि त्यो पिप आउने खालको हुँदैन, पुरा रातो खालको भएर पाक्ने, अनि गाई भैँसी हिँड्न नसक्ने, खोच्याउने, खाना नसक्ने, र्याल छोड्ने, त्यस्तो खालको अवस्था चाहिँ देखाउँछ। र यसमा अर्को के हुन्छ भने यसमा अत्याधिक ज्वरो हुन्छ। अब हाम्रो गाई भैँसीको शारीरिक तापक्रम न्यूनतम 102 डिग्री फरेनहाइट हुन्छ भने यो खोरेत रोग लाग्यो भने 106 सम्म पुग्छ तापक्रम, ज्वरो। अब त्यो तापक्रम बढी हुने र मुख पाक्ने, मुख पाकेपछि खाना मिलेन, खुट्टामा घाउ भएपछि हिँड्न मिलेन। अब हामीले के गर्ने भन्दा यो भाइरसबाट लाग्ने हो भने यो हावाको माध्यमबाट एकदम फास्ट सर्छ, फेरि एक ठाउँबाट अर्को ठाउँमा हावाको माध्यमबाट सबभन्दा फास्ट सर्ने रोग भनेको खोरेतका भाइरसहरू अलिक चाँडो चाहिँ फैलिने सम्भावना बढी हुन्छ। र त्यो भएर किसान दाजुभाइले के गर्नुपर्छ भन्नु, यदि हामीले सामान्य भाषामा खोरेत हो अथवा होइन भन्ने थाहा पाउनुभन्दा पनि पहिला हामीले लक्षण थाहा पाउन सक्छौँ। मुख पाकेको छ, मुखमा घाउहरू छ, मुख उकाएर हेर्दा गिजाहरूमा चाहिँ पुरा बिबिराहरू छ, अनि खुरमा चाहिँ घाउ छ, खुरको वरिपरि घाउहरू छ, हिँड्न सक्दैन, खान सक्दैन भने अब यो खोरेत हो भन्ने थाहा पाउनु पऱ्यो। यसको भाइरल रोग भएको हुनाले हाम्रो प्राथमिक उपचार के हुन्छ भने प्राथमिक उपचार एक नम्बरमा सरसफाइ। सरसफाइ भनेको के हो भने मुखमा उठेका फोकाहरू बिबिराहरूलाई चाहिँ हामीले यो एलम भन्छ, एउटा फिटकिरी भन्ने हुन्छ, फिटकिरीले एकदम पाउडर बनाएर त्यसलाई चाहिँ हात हालेर अथवा केही कपडामा यो केही काठहरूमा कपडा बाँधेर सफा काठ बाँधेर त्यो बिबिराहरूलाई फुटालिदिउँ, फुटालिदिएर सफा गरिदिउँ भने पहिलो चाहिँ हुन्छ। त्यो फुटाल्ने भन्नाले पुरै घाउ हुने होइन कि हल्का ठुला बिबिराहरू फुटालिदिन सकिन्छ, सफा गर्न सकिन्छ। अनि खुट्टामा भएका घाउहरूलाई चाहिँ हाम्रो चाहिँ यो हिमेक्स मलमहरू लगाएर पोभिडोन आयोडिनले सफा गरेर सफा गर्ने, सुरक्षित एकदम एकान्त ठाउँमा हावा आदान प्रदान हुने ठाउँमा एकान्त ठाउँमा बाँध्ने। यो चाहिँ खोरेत रोग लागेका पशुहरूमा एउटा गाउँघरमा मैले देख्थेँ यो किरा पर्दैन भनेर गाई भैँसीहरूलाई हिलामा बाँध्ने, फोहोरमा बाँध्ने, पोखरीको तलाउमा बाँध्ने जस्तो चलनहरू पनि थियो पहिला। त्यो एकदम गलत चलन हो, त्यो गर्न हुँदैन, पशुलाई यातना दिन हुँदैन। पशुलाई चाहिँ सुरक्षित ठाउँमा आफ्नै घरमा राख्ने। र यो प्राथमिक उपचारमा सबभन्दा पहिला दुना पशु, ब्याउनी पशु र भर्खरका बाछा बाछीलाई यसले ठुलो असर गर्छ। त्यो असर गर्ने भएको हुनाले ज्वरोको कारणले अनि हामीले प्राथमिक उपचार भनेको ज्वरो कम गर्नलाई हामीले विभिन्न खालका औषधिहरू हुन्छन्, जस्तो अब मेलोक्सिक्यामहरू भन्ने नामका औषधिहरू बजारमा पाउँछ, त्यो औषधिहरू चाहिँ सुई लगाउनै पर्छ ज्वरो कम गर्नलाई। अनि ज्वरो कम गर्नै पर्यो। त्यसपछि भाइरल रोग हो, तर भाइरल रोगलाई औषधि छैन भने तापनि एउटा भाइरल रोगले काम आक्रमण गर्दा अर्को ब्याक्टेरियाले अथवा अन्य कुनैले आक्रमण गर्न सक्छ भनेर हामीले एन्टिबायोटिकहरू पनि प्रयोग गऱ्यौँ भने त्यसलाई अन्य डबल आक्रमणबाट बचाउन सकिन्छ। र खुरहरू सफा गर्ने, मलमहरू लगाउने, अनि खानपिनमा चाहिँ साह्रो चिजहरू धेरै मुख पात्ने खालका अलिकति त्यस्ता चिजहरू दिनु भएन, सकेसम्म त्यस्तो बेला कुँडो पिँडोमा ध्यान दिने, पानीको मात्रा बढी दिने, अनि त्यसपछि नरम खालका घाँसहरू जो नपास्ने खालका घाँसहरू चाहिँ टुक्र्याएर सानो बनाएर दिने गऱ्यौँ भने हामीले योबाट चाहिँ क्षति एकदम न्यून गर्न सक्छौँ।
फ्लू रोग भन्ने विषयमा पनि हामीले धेरै सुन्ने पनि गरेका छौँ र यो bird flu, goat flu, bird flu लाग्यो भने कुखुराको मासु घट्यो अनि बर्ड फ्लूले यति चल्ला नष्ट गर्यो भनेर पनि हामीले सुनिराखेका हुन्छौँ। यो खास यो फ्लू भन्ने रोग चाहिँ कस्तो हो, यसको उपचार सम्भव छ कि छैन सर?
यो पनि फ्लू भने पनि भाइरल हो, सबै जुनसुकै फ्लू भनेर आउँछ सबै भाइरस हो। जस्तो बर्ड फ्लू भनेर आयो भने यो चराचुरुङ्गीमा लाग्ने रोग हो, यो चाहिँ अलिकति खतरनाक रोग पनि हो। यसको के छ भने जस्तो मैले अरू अघि कुरा गरेँ, जस्तो रेबिज पनि, यो रेबिज रोग पनि के भन्छ के अरे जुनोटिक रोग भन्छ क्या। जुनोटिक रोग भनेको के हो भने मान्छेबाट पशुमा, पशुबाट मान्छेमा सर्ने रोग हो रेबिज।
खोरेत चाहिँ पशुमा मात्रै तातो पशुमा मात्रै लाग्ने हो भने अनि अन्य यो फ्लू रोगमा बर्ड फ्लू चाहिँ यो मान्छेमा पनि सर्ने चाहिँ यसको चाहिँ देखा परेको छ र मान्छे सर्यो भने अब यो बर्ड फ्लू मान्छेमा पनि सर्ने भएको यसको भाइरलको नामहरू विभिन्न प्रकारका भाइरसहरू हुन्छन्, यसका विभिन्न प्रकारका भाइरसका नामहरू हुन्छन्, अब त्यो अहिले मैले भनेन। र यस्तो यो फ्लू लाग्यो भने कुखुराहरूमा कस्तो भने घ्यार घ्यारको आवाज आउने, घाँटी सुनिने, शिरहरू लोतीहरू निलो हुने, टाउको फुलिने, आँखाको वरिपरि ठुलो हुने, अनि त्यहाँबाट पछि पशुहरू के अरे कुखुराहरू अत्याधिक मात्रामा मर्ने, यसको मृत्युदर लगभग 100% छ। भाइरल हो, भाइरल रोग अझ यसमा भाइरलमा पनि यो जुनोटिककै रूपमा यसलाई चाहिँ गर्न सकिने हुन्छ, किनभने यो जुनोटिक यसलाई नभनौँ, किनभने यो मान्छे यो चाहिँ पशुबाट मान्छेमा पनि सर्न चाहिँ सक्छ। र यो यसको के छ भन्नुहुन्छ भने म लक्षण भन्छु, भाइरलबाट लागेको हुनाले यसको थाहा पाउने किसानले के हो भने यसको मृत्युदर अत्याधिक छ। जस्तो हिजो बेलुका हामीसँग 200 कुखुरा थिए, रातभरिमा चाहिँ 180-90 मरिसकेका हुन सक्छन्। त्यस्तै अत्याधिक मात्रामा कुखुरा मऱ्यो भने हामी शङ्का गर्नु पऱ्यो एउटा पहिलो। अनि दोस्रो के हो भने यसको लक्षण कस्तो छ भन्दा किसानले यसको चाहिँ टाउको शिरहरू लोतीहरू निलो हुने, टाउको सुनिने, अनि टाउको वरिपरि सुनिने, अलिअलि हल्का त्यो र्याल छोडे जस्तो हुने, अत्याधिक मात्रामा ज्वरो आउने र भत्ताभत्ता मर्ने र धेरैजसो त किसानले लक्षण हेर्नै पाउँदैन, त्यति चाँडो मर्छ होइन। र यसको सबभन्दा यसको सुरक्षित उपाय भनेको त प्रयोगशाला नै हो, यो ल्याब टेस्टै हो। यो चाहिँ पोस्टमार्टम गरेर यो जो पायोले सक्दैन, यो चाहिँ मान्यता प्राप्त प्रयोगशालाले मात्रै गर्छ। यो पालिका स्तरमा यसको सेवा सुविधा छैन। हाम्रो यो सुर्खेतमा चाहिँ एउटा हाम्रो केन्द्रीय प्रयोगशाला छ होइन, पशु रोग अन्वेषण प्रयोगशाला हो, त्यहाँ लगेपछि मात्रै यो बर्ड फ्लूको चाहिँ थाहा हुन्छ हो होइन भन्ने कुरा। र यो राष्ट्रिय स्तरमा पनि यो चाहिँ अलिकति महामारी रोगको रूपमा यसलाई राखेको छ। र किसानहरूले यसबाट बच्ने भनेको के हो भने यसबाट बच्ने सबभन्दा मेन कुरा के हो भने यो चाहिँ यसको सुलीबाट सर्छ, यसको चाहिँ दानाको लसपसबाट सर्छ र मान्छेको शरीरमा जस्तो हामीले म कसैको बर्ड फ्लू लागेका कुखुराको खोरमा गएँ, त्यसको सुली टेकेँ अनि त्यसको माध्यमबाट सर्छ, अथवा चाहिँ गाडीको माध्यमबाट दाना ढुवानी गर्दा गाडीको माध्यमबाट सर्छ भन्नाले यसको लागि यो बायोसेक्युरिटी भनेको जैविक सुरक्षा चाहिँ अपनाउनु पर्ने हुन्छ किसानले।
जस्तै सरले अघि भन्नुभयो, अब कुनै पनि व्यक्ति एउटा खोरमा गएको छ, यदि त्यो खोरमा बर्ड फ्लू लागेको कुखुरा छ र उसले त्यहाँबाट अर्को खोरमा गएको छ भने त्यो ब्याक्टेरिया छ भने त्यता पनि सर्यो।
भाइरस त्यो सर्ने सम्भावना अत्याधिक भन्दा पनि अत्याधिक हुन्छ, किनभने त्यसको दिशामा बर्ड फ्लू लागेका कुखुराको दिशामा अत्याधिक मात्रामा त्यसका भाइरसहरू हुन्छन् र हामी खोरमा जाने बेला प्रायः गरेर त्यो दिशा टेक्न सकिन्छ, त्यसको कम्पाउन्डभित्र जाँदा दिशा टेक्न सकिन्छ र तपाईँ त्यहाँबाट चाहिँ त्यो सफा नगरिकन हाम्रो चलन हुन्छ नि त, अब त्यहाँबाट आएर कपडा सफा नगर्ने, चप्पल चेन्ज नगरिकन अर्काको खोरमा अथवा आफ्नो खोरमा जाने चलन हुन्छ नि, त्यसमा चाहिँ अत्याधिक मात्रामा सर्न सक्छ। त्यही भएर सरकारले पनि यसलाई के भनेको छ भने यदि कतै ठाउँ बर्ड फ्लू देखियो भने त्यसको 3 किलोमिटर पेरिफेरी, पहिला 3 किलोमिटर भन्थ्यो, अलिक घटाएको छ, 3 किलोमिटर पेरिफेरीका कुखुराहरू सबै नष्ट गर्नुपर्छ भन्छ क्या, किनभने त्यति चाँडो सर्ने सम्भावना हुन्छ। र यदि यसले रूप चेन्ज गरेर कुखुराबाट त्यसको भाइरस कुखुरामा देखेको भाइरसको रूप चेन्ज गरेर मान्छेमा देखा पऱ्यो भने त्यस्तै हेरेर मान्छे मर्ने सम्भावना हुने भएको हुनाले अब यो चाहिँ अलिक खतरनाक रोगको रूपमा राखेको छ र यसलाई सरकारले पूर्ण रूपमा सरकारले यसलाई देखा परे साथ टोटल जिम्मा सरकारले ल्याएको हुन्छ, सबै नियन्त्रण गर्ने, त्यसलाई नष्ट गर्ने यता सबै गर्छ। तर किसानले मात्र एउटा के गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, जैविक सुरक्षामा ध्यान दिनु पर्यो, जो पायो उसलाई खोरभित्र आउनु दिनु भएन। अब चराचुरुङ्गीहरू जाने ठाउँ बस बाहिर कौवाहरू अन्य जङ्गली चराचुरुङ्गीहरू खोरभित्र जानलाई बन्देज गर्नु पर्यो, त्यस्तो छ भने अब जाली लगाएर अथवा केही गरेर बन्देज गर्नु पर्यो। अनि भित्र कुखुराको खोरमा जाने कपडाहरू हामीले चाहिँ लगाउने जुत्ताहरू अलग हुनु पर्यो, अनि सरसफाइमा ध्यान दिनु पर्यो। र अझ अर्को कुखुराको खोर अगाडिपट्टि एउटा ट्याङ्की जस्तो बनाएर त्यसमा हामीले चुना पानी राखेर त्यो चुना पानीमा टेकेर अझ भित्र बाहिर गर्ने गऱ्यौँ भने पनि यो रोगलाई एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लसपस हुनुबाट बचाउन सकिन्छ।
अब यो गट फ्लू र स्वाइन फ्लू पनि यही क्याटेगोरीमा पऱ्यो सर कि अलिक फरक हुन्छ?
अब यस्तो यो फरक फरक गट फ्लूहरू पनि बाख्राहरूमा लाग्ने हुन्छ भने स्वाइन फ्लू भनेको स्वाइन फिभर यो चाहिँ बङ्गुरहरूमा देखा परेको छ स्वाइन फिभर, अनि यो अफ्रिकन स्वाइन फिभर भनेर बङ्गुरमा आएको छ भने यो गट फ्लू भने बाख्रामा आएको छ। अब बाख्राको अहिले खासै यता सुर्खेततिर यो क्षेत्रमा चाहिँ त्यो गट फ्लू देखा परेको अवस्था चाहिँ छैन। र स्वाइन फिभरको कुरा म गर्छु। स्वाइन फिभर भनेको बङ्गुरहरूमा देखा पर्ने, यो पनि भाइरसबाट लाग्ने हो। स्वाइन फिभरको नि अहिले अर्को के आयो भने अफ्रिकन स्वाइन फिभर भनेर आएको अवस्था छ। अब स्वाइन फिभरको चाहिँ खोप छ, स्वाइन फिभरको चाहिँ हामीले खोप बचाउन सक्छौँ। अब यो उसको त्यो रोगबाट बचाउनलाई बङ्गुरहरूलाई हामीले पहिले नै खोप लगायौँ भने स्वाइन फिभरबाट बचाउन सक्ने गरी खोपको उत्पादन चाहिँ भएको छ भने अहिले कस्तो आयो भन्नुहुन्छ भने केही वर्षदेखि यता अफ्रिकन स्वाइन फिभर भन्ने आयो, उस्तै प्रकारको छ। यसको खोप चाहिँ अहिले नेपालमा उत्पादन भएको अवस्था चाहिँ छैन। र यसको लक्षण कस्तो हुन्छ भने अत्याधिक मात्रामा ज्वरो आउने, शरीरहरूमा चाहिँ यस्ता धब्बा धब्बा राता राता पैसाका डामहरू जस्ता यस्ता बङ्गुरहरूमा है, फेरि अरूमा लाग्दैन, अनि डामहरू देखा पर्ने, अनि पशुहरूलाई ज्वरो बढी आउने, बङ्गुरको तापक्रम पनि नर्मल तापक्रम 102 डिग्री फरेनहाइट भन्छ, अब यसको 105-6 डिग्रीसम्म यसको ज्वरो आउने, त्यसपछि खाना नखाने, झोक्रिने, अनि त्यहाँपछि स्याहाँ स्याहाँ गर्ने, घ्यार घ्यार गर्ने, अनि बस्ने, पल्टिने, उठ्न नसक्ने त्यस्तो खालको देखाउने र यसको चाहिँ यो शरीरमा चाहिँ धब्बा धब्बा यस्तो पैसाको धब्बा जस्तो हुन्छ नि, त्यस्तो खालको धब्बाहरू देखाउने र अत्याधिक मृत्युदर, र यसको चाहिँ 70-80% भन्दा बढी मृत्युदर छ। र गत साल हाम्रो भेरीगङ्गा मात्रै धन्न 400 बङ्गुर चाहिँ यही रोगबाट मरेको अवस्था छ। अब एउटा बच्ने कसरी भन्ने कुरा हुन्छ, यसमा हामीले सबभन्दा पहिला त खोर व्यवस्थापनै राम्रो हुनुपर्छ। बङ्गुर पालन किसानहरूलाई बङ्गुरको खोर होइन, बङ्गुरको खोरै सुरक्षित हुनुपऱ्यो।
खोर व्यवस्थापन।
यो जैविक सुरक्षा भन्ने कुरो जेमा पनि आवश्यक छ। जैविक सुरक्षा, बायोसेक्युरिटी भनेको कस्तो भने हामीले पालन गरेका गाई भैँसीको भकारामा बाहिरबाट रोग नआओस् भन्नलाई सुरक्षित हुनु पर्यो, बार बन्देज हुनु पर्यो, भित्र सफा हुनु पर्यो, मल व्यवस्थित अलिक टाढा गएर मल व्यवस्थापन हुनु पर्यो, दिसा पिसाबको व्यवस्थापन हुनु पर्यो, दाना दिने ठाउँ अलग हुनु पर्यो, होइन पानी दिने ठाउँ अलग हुनु पर्यो। यस्तो खालको चाहिँ हुन्छ भने अब बङ्गुरहरूमा पनि त्यही विधि लागु हुन्छ। बङ्गुरको पनि दाना दिने ठाउँ सफा हुनु पर्यो, सफा दाना दिनु पर्यो। यदि बाहिर ल्याएको दानाहरू छ भने पनि त्यसलाई चाहिँ उमालेर बोइल गरेर अथवा पकाएर खानिदिने, अनि त्यसपछि खोर सफा गर्ने, खोरकोबाट निस्किएको बङ्गुरको दिशाहरूलाई खाडलमा व्यवस्थापन गर्ने। अनि त्यसपछि यो जस्तो एउटा समस्या कहाँ आउँछ भने प्राय गरेर मरेका जनावरहरू अथवा बर्ड फ्लू लाएर मऱ्यो अथवा चाहिँ अन्य कुनै कारणले मरेका जनावरहरू पनि बङ्गुरलाई खुवाउने चलनहरू छ, कुखुराहरू खुवाउने चलन छ। यस्तोलाई डाइरेक्ट लगेर खुवाउनुभन्दा उसिनेर खुवाउँदा राम्रो। र अर्को गाउँघरमा अर्को समस्या के छ भने पशुहरू बिरामी भयो भने काटेर खाने चलन छ। काटेर खाँदाखेरि पल्लो गाउँमा चाहिँ एउटा बङ्गुरलाई स्वाइन फिभर भएको थियो, अनि काटे, अनि त्यो मासु लिएर आए, घर ल्याएर पनि अलिअलि ललपल फेरि आफ्नो बङ्गुरलाई दिन लाग्यो भने धेरै टाढाको रोग पनि आफ्नोमा आउन सक्छ। त्यस्तो बेला चाहिँ अब बङ्गुरको मासु ल्याउनु पऱ्यो भने पनि सुरुमै बोइल गरेर पकाएर खाने राम्रो हुन्छ। काँचो मासु खानु भएन, बोइल गरेर खानु पऱ्यो, पकाएर राम्ररी पकाएर खानु पऱ्यो र सरसफाइमा ध्यान दिनु पऱ्यो र अलिकति लक्षण देखायो भने चाहिँ सम्बन्धित निकायमा जानकारी चाहिँ गराउनु पर्ने हुन्छ किसान दाजुभाइले।
जस्तै सर, यो हामीले माटे रोग भनेर पनि सुन्ने गरिराखेका हुन्छौँ होइन, यो माटे रोग भन्नाले कस्तो खालको रोग हो, यो कस्ता खालका पशु चौपायालाई बढी लाग्ने गर्छ?
माटे भनेको यो परजीवी अन्तर्गत पर्दछ। अब अघि हामीले कुरा गऱ्यौँ ब्याक्टेरिया भाइरसको भने यो परजीवी अन्तर्गत पर्दछ माटे भनेको होइन। हाम्रो गाउँघरको भाषामा कोहीले माटे भन्नुहुन्छ, कोहीले चाहिँ यो चाहिँ चाम्टे भन्नुहुन्छ, कोहीले लेउ भन्नुहुन्छ होइन, त्यो आफ्नो आफ्नो भाषाबाट बुझिन्छ भने यो चाहिँ परजीवीबाट लाग्ने हुन्छ। परजीवी चाहिँ दुई प्रकारले लाग्छ हेर्नुहोस्, एउटा आन्तरिक परजीवी भन्ने हुन्छ, एउटा बाह्य परजीवी हुन्छ। अब म अलिकति जोडेँ यो अलि। अनि अहिले हाम्रो यो क्षेत्रमा, यो कर्णाली प्रदेशको क्षेत्रमा सुर्खेतमा लगायतका ठाउँमा हेर्दा सबभन्दा धेरै नदेखिएर क्षति पुर्याउने रोग भनेर, अब यसलाई रोगै भने रोग भनेको यही परजीवी हो। यो परजीवीले कस्तो गरेको छ भने पशुहरू उत्तिखेरै मर्दा नि नमर्ने, अनि जति खाए पनि नमोटाउने, दुध उत्पादन घट्दै जाने, बाली नजाने, त्यसपछि उत्पादन घट्दै जाने हुन्छ। र यसको चाहिँ किसानहरूलाई धेरै कुराको यसलाई ज्ञान नभएको कारणले प्राय गरेर माटे नामले औषधि खुवाउने चलन चाहिँ कम भएको कारणले यो चाहिँ अलिकति किसानहरूमा क्षतिको रूपमा चाहिँ देखा परेको अवस्था। म यसलाई डिटेलमा भन्न चाहेँ। बाह्य परजीवी भनेको सामान्य भाषामा जुम्रा किर्ना उपियाँहरू पर्छ। अब यसलाई हामीले आँखाले देख्छौँ र बाहिरबाट यसलाई विषादीहरू दलेर यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ, रोक्न सकिन्छ भने यो आन्तरिक परजीवीभित्रमा म धेरै भन्न चाहेन, दुई तिनवटाको लागि। एउटा अब गोलो जुका भन्ने हुन्छ। यो गोलो जुका पनि दुई प्रकारको हुन्छ, एउटा सानो गोलो जुका भन्ने हुन्छ, एउटा ठुलो गोलो जुका भन्ने हुन्छ। र यो सानो गोलो जुका प्रायः साना पशुहरूमा र कुखुराहरूमा अत्याधिक मात्रामा हुन्छ। र यो हामीले गाउँघरमा कुखुरा पाल्ने किसानहरूले यो साउन भदौतिर र चैत वैशाखतिर कुखुराहरू मर्ने, धेरै अत्याधिक मात्रामा कुखुरा मर्ने, हिँड्न नसक्ने, सेतो छेर्ने, दुब्लाउँदै जाने यस्तो खालको लक्षण देखा परेको अवस्था छ। त्यही भएर किसान दाजुभाइहरूले कुखुरा पाल्नु भएको छ, लोकल स्थानीय कुखुरा पाल्नु भएको छ भने प्रत्येक 3-3 महिनामा जुकाको औषधि खुवाउन चाहिँ नभुल्नु होला। सानो गोलो जुका प्रत्येक कुखुरालाई परेको हुन्छ, प्रत्येक 3-3 महिनामा जुकाको औषधि खुवाउन नभुल्नु होला। म डिटेलमा भने। त्यसपछि ठुलो गोलो जुका गाई भैँसु ठुलो पशुहरूमा चाहिँ देखा पर्छ र ठुलो पशुहरूमा पनि भर्खर जन्मेका पाडा बाछामा यसको असर अत्याधिक मात्रामा हुन्छ र यसले आन्द्रामा गएर अत्याधिक मात्रामा आन्द्रामा गएर अनि डल्लो परेर गोलो भएर अनि त्यसले आन्द्रालाई नै ब्लक गरेर पाडा बाछाहरू दुब्लाउँदै जाने, खाना नखाने, नाकमुख सुक्खा हुने, आँखा एकदम भित्र यस्तरी गडेको हुने, यस्तो लक्षण देखाएर पाडा बाछाहरू मरेको अवस्था चाहिँ हुन्छ। अत्याधिक मात्रामा बाछा मर्छ भने ठुलो पशुमा मृत्युदर चाहिँ हुँदैन, तर क्षति चाहिँ यसले गरेको हुन्छ। यसको म उपचारको डिटेल लास्टमा भने। त्यसपछि अर्को चाहिँ हामीसँग फित्ते जुगा भन्ने हुन्छ। यो फित्ते जुगाको पनि यो पशुहरू वस्तुहरूमा कुखुरामा पनि देखा पर्छ र पशु वस्तुमा पनि देखा पर्छ। यो सबभन्दा खतरनाक जुगा हुन्छ। यो चाहिँ एकदम लामो यस्तो अङ्कुश परेको जस्तो टाउको भएको हुन्छ र गोलो जुगाले भिटामिनहरू यस्तो तत्त्वहरू खान्छ भने यो फित्ते जुगाले रगत खान्छ, यस्तो आन्द्रामा टोकेर रगत खान्छ र यो रगत खाने यसको लामो खण्ड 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 परेको जुगा हुन्छ। र यो कहिलेकाहीँ हामीले गाई भैँसीको, बङ्गुरको अथवा कुकुरको दिशामा यो भिजाएको चिउराको जस्तो टुक्रा देखा पर्छ। त्यो पनि फित्ते जुगाको लक्षण हो। त्यो फित्ते जुगा छ भने थाहा हुन्छ। र यो जुगाबाट यो जुगाहरू पनि पशुमा अत्याधिक हुन्छ भने तपाईँले सोधेको माटे, नामले माटे लिभर फ्लुक भन्छौँ हामी अब इङ्ग्लिसमा। यो चाहिँ अब तिनी चाहिँ आन्द्रामा कलेजो भुँडीमा बसेर नोक्सान गर्छ भने यो चाहिँ पित्तथैलीमा यसको घर हुन्छ र यसको आहारा चाहिँ कलेजो हुन्छ। यो माटेको अथवा लिभर यसको आहारा चाहिँ अरूको आहारा जस्तो फित्ते जुगाको आहारा रगत वा आन्द्रामा टोकेर खान्छ भने गोलो जुगाहरूले चाहिँ यसमा पौष्टिक तत्त्वहरू खान्छ। माटेका एन्जाइमहरू जुसहरू उत्पादन गर्ने, खानालाई पचाउने लगायत सम्पूर्ण कामहरू कलेजो गर्छ र यसले माटेले कलेजोलाई खाइदिएर कलेजोमा घाउ गराइसक्यो भने त्यो पाचन प्रणालीको सम्पूर्ण प्रक्रियामा अवरोध आउँछ। अनि अवरोध आइसकेपछि अनि पशुको लक्षण कस्तो देखाउँछ भने पशुले अत्याधिक मात्रामा छेर्ने, छेरेको दिशा गन्नाउने, शरीर सुक्दै जाने, यो रगतको मात्रा यसरी हेऱ्यो भने थाहा हुन्छ, यहाँ गुलाबी र सेतो रगतको मात्राहरू कम हुँदै जाने हैन, रक्त अल्पत्रा पर्दै जाने, खाना नखाने, पशु दुब्लाउँदै जाने, बाली नजाने, त्यसपछि हिँडुल गर्न नसक्ने, अनि लास्टमा धेरै समय 2-3 महिना 4 महिना 6 महिनामा पशु मर्न पनि सक्छ हैन। अब यो माटेको कारणले। त्यही भएर यस्ता खालका लक्षण देखाइसकेपछि अब हामीले समग्रमा जान्नुपर्ने कुरा भने पहिलो त हाम्रो सरसफाइ नै आउँछ। सरसफाइ नै आउँछ। किन आउँछ भन्नुहुन्छ भने सरसफाइ यो फोहोरकै कारणबाट धेरैजसो परजीवीहरू, बाह्य परजीवीहरू देखा पर्ने हुन्छ भने आन्तरिक परजीवीहरू पनि खानपिनको आहार विहारको कारणबाट देखा पर्ने भएको हुनाले किसान दाजुभाइले के गर्नुपर्छ भन्नुहुन्छ भने माटे रोग अथवा आन्तरिक परजीवी नियन्त्रणको लागि हामीले सबभन्दा पहिला हाम्रो पशु स्वस्थ छ कि छैन, यदि हामीले दिएको खाना अनुसार, हामीले दिएको आहार अनुसार मोटायो कि मोटाएन, हामीले दिएको खाना आहार अनुसार दुध उत्पादन बराबर दिएछ कि दिएको छैन, जोतखन गर्ने जोत्ने गोरुहरू अनि अन्य पशुहरू मासुको लागि पालेका बाख्राहरू खसीहरू मोटायो कि मोटाएन भन्ने कुरामा हामीलाई शङ्का लाग्यो भने तत्कालै सम्बन्धित पालिकामा अथवा सम्बन्धित निकायमा गोबर चेक गराउन चाहिँ पठाउनु पर्छ एउटा कुरा। अब गोबर चेक गराएपछि हाम्रो पशुमा माटे छ कि जो यो फित्ते जुगा छ कि गोलो जुगा छ थाहा हुन्छ। त्यसपछि हामीले औषधि खुवाउनु पर्ने हुन्छ यसको। र अर्को कुरा के छ भने अझ समग्र रूपमा किसानले जुनसुकै पशुमा पनि यो रोग चाहिँ देखा पर्ने, यो जुगाहरू देखा पर्ने भएको हुनाले मैले त के भन्छु भने यदि गाई र भैँसी पाल्नु भएको छ, गाई भैँसी पाल्नु भएको छ भने वर्षमा 2 पटक अनिवार्य रूपमा कोहीलाई नसोधेर जुगा माटेको औषधि खुवाउनु। यदि तपाईँले बाख्राहरू भेडा बाख्रा पाल्नुभएको छ भने वर्षमा 3 पटक कसैलाई नसोधेर जुगाको औषधि खुवाउनुहोस्। यदि तपाईँले बङ्गुर र लोकल कुखुराहरू पाल्नुभएको छ भने वर्षमा 4 पटक 3-3 महिनामा अनिवार्य रूपमा जुगा माटे नामलेको औषधि खुवाउनुहोस्। त्यो खुवाउनु भयो भने यो यसबाट हुने समस्याबाट बच्न सकिन्छ। सबभन्दा ठुलो उपाय नै तपाईँहरूले यसलाई चाहिँ टाइम टेबलमा औषधि खुवाउन सक्नुभयो भने यो रोगबाट सबै आन्तरिक परजीवीबाट बच्न चाहिँ सकिन्छ।
सरले यो माटे रोगको विषयमा धेरै जानकारी पनि दिनुभयो अनि यसबाट बस्ने उपायहरू पनि यहाँले मजासँग कृषक दाजुभाइ दिदीबहिनीहरूलाई बुझ्ने गरी भनिदिनु भयो। अब म अलिक फरक प्रसङ्गमा गएँ। पछिल्लो समय लम्पी स्किन रोग अर्थात् लम्पी स्किन डिजिज भनेर हामीले सुन्ने गरेका छौँ, यो खास कस्तो खालको रोग हो सर?
यो पनि भाइरल रोग हो होइन, भाइरसबाट लाग्ने रोग हो होइन। यो प्राय गरेर यो ठुला पशुमा पहिला यसको सबभन्दा ठुलो असर चाहिँ गाई भैँसीमा देखा परेको छ। यो हाम्रो कर्णालीमा लगभग 2देखि 3 वर्ष भयो यसको भित्रिएको, यो रोग भित्रिएको। अन्य अन्य ठाउँमा त देखा परिरहेको अवस्था, खास गरी यो बाहिर विदेशबाट आयात गरेको रोग हो, यो आयात भएको रोग हो, यो हाम्रो ओसार पसार कारणले आयात भएको रोग हो। यो हाम्रो नेपालमा चाहिँ अरू अन्य रोगहरू चाहिँ पहिलेदेखि थियो भने यो भर्खरै भित्रिएको रोग हो। यो हाम्रो कर्णालीमा त लगभग 2-2.5 वर्ष 3 वर्ष पुग्यो। र यो चाहिँ भाइरसबाट लाग्ने भएको हुनाले यो चाहिँ पशुहरूमा अत्याधिक मृत्युदर चाहिँ यसको छैन, तर 10-15% पशुहरू मर्न सक्छ भन्छ। अब यो रोग लाग्यो भने कस्तो हुन्छ भन्ने कुरामा यो रोग लाग्यो भने पशुहरूलाई अत्याधिक मात्रामा ज्वरो आउने, अनि हिँडडुल गर्न नसक्ने, खाना नसक्ने, झोक्रिने र अर्को यसको प्रत्यक्ष देखिने भनेको शरीरमा एकदम धब्बा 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 यस्ता फोका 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 पुरै शरीरभरि फोका फोका आउने र त्यो फोका फोका आएर एकदम शरीरभरि पुरै शरीरमा चाहिँ एकदम डाबर के यस्ता धब्बा धब्बा आउने हुन्छ र हामीले त्यसरी चिन्न सक्छौँ। र यो यसको भित्री भागमा पनि त्यस्तो खालको धब्बाहरू हुन्छ, यसको आन्दा भुँडीहरूमा पनि त्यस्तो खालको धब्बाहरू देखा पर्छ। त्यो भएर हामीले किसानले थाहा पाउने भनेको के हो भने पहिलो हाम्रो के हो भने पशु यो लम्पी रोग हो कि होइन भनेपछि शरीरभरि चाहिँ धब्बा धब्बा भएको चाहिँ देखियो, शरीरमा फोका फोका फोका, हाम्रो अब नेपाली भाषामा भन्दा फोका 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 ठाउँ ठाउँमा फोका भन्नाले त्यो बाहिर देखिएको हुँदैन, छालाभित्र हुन्छ। छालाभित्र यस्तो ठाउँ ठाउँमा ठाउँमा यस्तो छाम्यो भने गेर्खे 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 भएको चाहिँ देखा पऱ्यो भने यो लम्पी रोग लाग्यो भने थाहा पाउन सकिन्छ। र यो लम्पी रोगमा ज्वरो पनि अत्याधिक मात्रामा आउने र खाना खान नसक्ने भएको हुनाले र घाउहरू भएको हुनाले हामीले यसलाई के गर्नुपर्छ, यदि यस्तो रोग देखा परेमा सम्बन्धित ठाउँमा जानकारी गराउनुपर्छ। यो सरकारहरूले यो रोगहरूलाई विशेष रूपमा निगरानी राखेको अवस्था छ। र अर्को कुरा किसानले पहिलो सरसफाइ नै हो, सरसफाइ हुनुपऱ्यो। रोग लागेका पशुहरूलाई अलग बाँध्न पर्यो, जुनसुकै रोग लागेका पशुलाई पनि अलग बाँध्नुपर्छ, एकान्तमा बाँध्नुपर्छ, गुम्सिएका कोठामा बाँध्न हुँदैन, हावा आदान प्रदान हुने ठाउँमा बाँध्नुपर्छ, एउटा पशुबाट अर्को पशुमा लसपस गराउनु हुँदैन, एउटा गाउँबाट अर्को गाउँमा लसपस गराउनु हुँदैन र यस्ता रोगहरू जुनसुकै रोग लागेका पशुहरूलाई पनि खरिद बिक्री गर्नु हुँदैन। यो मैले अघि भन्न छोडेका कुराहरू। र यो लम्पी स्किन रोगमा पशुहरूमा प्राय गरेर एकदम यसको चाहिँ मृत्युदर भन्दा पनि यसको चाहिँ श्वास प्रश्वासमा समस्या हुने, टाउकोहरू के अरे यो शरीरभरि नै फोका फोका आउने, त्यसपछि खाना नसक्ने, ज्वरो आउने, हिँडडुल गर्न नसक्ने भएको हुनाले सकेसम्म झोलिलो चिजहरू खानिदिने। अनि त्यसपछि यसलाई पनि यो ज्वरो कम गर्नलाई सुईहरू लगाउनु पर्ने हुन्छ र अन्य रोगबाट आक्रमण नहोस् भनेर एन्टिबायोटिक पनि लगाउँदा एकदम राम्रो हुन्छ। त्यसपछि झोलिलो चिज खानिदिने र यसको सबभन्दा राम्रो यदि यो लागेको छ भने भिटामिनहरू चाहिँ अत्याधिक मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ। यसलाई भिटामिनहरू चाहिँ अत्याधिक मात्रामा भिटामिनहरूको सुई सके सुई नत्र खुवाउने चिज खुवाएर यसलाई यो बडीमा एक हप्ता 15 दिनमा यो आफै सन्चो हुन्छ प्राथमिक उपचार गर्नुभयो भने। र अहिले साना छन्, साना पशुहरू, ब्याउने पशुहरू तुइने सम्भावना हुन्छ, साना पशुहरू मर्ने सम्भावना हुन्छ, दुब्ला र अलिकति अलिकति अशक्त पशुहरू चाहिँ मर्ने सम्भावना चाहिँ हुन्छ यो रोगबाट, लम्पी स्किनबाट। र यसको अलिकति छोडेँ र योबाट बच्नलाई अहिले सरकारले खोपको व्यवस्था गरेको छ। लम्पी स्किन रोगलाई नलागोस् भन्नको लागि सरकारले खोपको व्यवस्था गरेको छ। सम्पूर्ण पालिकामा हाम्रो सरकारले व्यवस्था गरेको छ र पालिकाले पनि आफ्नै बजेटबाट पनि ठाउँ ठाउँमा खोप लगाइराखेको अवस्था। हामीले पनि अहिले पशुपन्छी विकास निर्देशालय कर्णाली प्रदेश सुर्खेतले पनि यो खोपहरू प्रत्येक पालिकामा निःशुल्क रूपमा वितरण गरिरहेको अवस्था छ। र त्यो अहिले त्यो रोग नियन्त्रणको लागि गत साल लगभग लगभग 70-75% गाई भैँसीमा यसको असर देखा परेको थियो भने अहिले एकदम न्यून एक दुई ठाउँ मात्रै हल्का देखा परेको छ। यो खासै नियन्त्रणको अवस्थामा छ भने भैँसीमा एकदम कम मात्रामा 5% पनि यसको रोगको असर देखा परेन र बाख्रामा चाहिँ खासै देखा परेको अवस्था चाहिँ छैन, तर लाग्न चाहिँ समय लाग्छ। सबभन्दा ठुलो क्षति चाहिँ गाई भैँसी, लोकल गाई भैँसीमा चाहिँ यसको भनौँ गाई गोरुहरूमा देखा परेको अवस्था चाहिँ छ।
जस्तै सरले खोपको कुरा गर्नुभयो, निकै उपलब्धिमूलक कुरा पनि भयो, सरकारले खोपको व्यवस्था गरेको छ भनेर। यो कृषकहरूले खोप लगाउनको लागि सम्बन्धित निकायमै जानुपर्छ कि कृषकहरूले त्यहाँ खबर गरेपछि प्राविधिकहरू घरै पुगेर लगाउने त्यो प्रक्रिया छ सर, के छ त्यसको?
यस्तो छ, यो चाहिँ हाम्रो कस्तो गरेको छ भने अहिले कृषकले भन्दा हामीले पहिलो चाहिँ यो रोग महामारी फैलिएको क्षेत्रमा सरकारले पालिकाले आफै पहिला आफै गएर लगाइदिएको अवस्था चाहिँ छ। अहिले हामीलाई अब पर्याप्त मात्रामा खोपको पर्याप्त खोपहरू उपलब्ध भएको अवस्था चाहिँ छैन। अहिले यो नेपालमा यो खोप बन्दैन, बाहिरी देशबाट चाहिँ आयात गर्नुपर्छ र भने जति खोप हाम्रो उपलब्ध नभएको, अलिकति महँगो भएको, धन्न धन्न 100 रुपियाँ हाराहारी एक डोजलाई पर्ने अवस्था भएको हुनाले यो चाहिँ हामीले प्रति पालिकामा 4000 5000 4000 5000 दरले हामीलाई निर्देशनालयले उपलब्ध गराएको अवस्था छ कर्णालीमा, सुर्खेतमा। अब जहाँ यसको महामारी देखा पर्यो अघिल्लो साल, त्यो महामारी देखेको ठाउँ मात्रै अहिले खोप लगाइएको छ र महामारी नदेखेको ठाउँमा चाहिँ खोप लगाइएको छैन। र यदि कुनै ठाउँमा यो रोगको पुष्टि भयो, प्रयोगशालाले पुष्टि गर्नुपर्ने हुन्छ, हामीले लक्षणले मात्रै यसलाई मान्यता दिँदैन। प्रयोगशालाले पुष्टि गर्यो भने हामीले त्यो देखा परेको ठाउँभन्दा वरिपरि चाहिँ यो खोप लगाएर नियन्त्रण गर्ने प्रयास चाहिँ गरेका छौँ। तर भने जति खोप चाहिँ अहिले हामीसँग उपलब्धता चाहिँ छैन।
जस्तै सर हामीले यो पशु रोगको विषयमा कुराकानी गरिराख्दाखेरि यो स्कर्बी रोग पनि भन्ने सुन्ने गर्छौँ होइन, यो खास यो स्कर्बी रोग भनेको कस्तो खालको रोग हो, यो स्कर्बी भनेको रोग हो कि होइन?
अलिकति प्रश्न पारिदिनुहोस् न।
अब यसलाई स्कर्भी भनेको अब यसलाई रोग भन्ने कि नभन्ने, अब यो चाहिँ खास गरेर भिटामिनहरूको कारणले हुने हो। यो भिटामिनहरूको कमीबाट हुने विभिन्न पर हामीलाई जब पशुको लागि बाँच्नको लागि होइन calcium, phosphorus, mineral, cobalt, zinc, iron, iodine, vitamin A, vitamin B, vitamin C, vitamin K लगायतका विभिन्न पौष्टिक तत्त्वहरू चाहिन्छ। यो तत्त्वहरूको कुनै न कुनै तत्त्वको कमीका कारणले यो रोग चाहिँ देखा पर्ने, यो चाहिँ देखा पर्ने हो, लक्षणहरू देखा पर्ने हो। यो यसको लक्षण भनेको के हो भने पशुहरू दुब्लाउन जाने, खाना नखाने, झोक्रिने, एकसोरे हुने, त्यसपछि हिँडडुल गर्न नसक्ने, बाली नजाने, नठर्ने, यस्तो त्यो खासै यसको मृत्युदर चाहिँ हुँदैन त्यस्तो ठुलो। अब एकदम कतै केही सिप नलाएर खानै नपाएर मर्ने कुरा अलग हो, तर यसको मृत्युदर चाहिँ त्यति छैन, तर क्षति चाहिँ छ। किनभने अब 10 लिटर दुध उत्पादन हुने पशुले 5 लिटर दियो भने क्षति भयो, 2 लिटर दुध उत्पादन गर्ने पशुले 1 लिटर दियो भने क्षति भयो, अब समयमा बाली जाने पशु बाली गएन भने क्षति भयो होइन। अब ब्याउन नसक्ने, साल फाल्न नसक्ने, अब पाडा बाछा अड्किने, यस्ता लगायतका समस्याहरू चाहिँ देखिन्छ। यो खास गरेर यो रोगलाई यसलाई चाहिँ अब हामीले आहार व्यवहारको कमी र यो भिटामिनहरूको कमीको कारणले देखा पर्ने भएको हुनाले किसान दाजुभाइहरूलाई मैले के भन्न चाहन्छु भने यदि तपाईँले पशु पाल्नु भएको छ, दुधाला पशुहरू पाल्नु भएको छ अथवा उत्पादनको लागि जोत्ने गोरुहरू छन्, अब प्रजननको लागि पालेका भैँसीहरू, पाडाहरू अथवा बाछा बाछीहरू छन् भने तपाईँले समय समयमा यो मिनरलहरू अथवा क्याल्सियमहरू खुवाउनुपर्छ। मिनरल पाउडरहरू पाउँछ, अहिले चिल्टेड मिनरल भनेर बजारमा आउँछ, त्यो चिल्टेड मिनरलहरू तपाईँहरूले चाहिँ समय समयमा त्यो चिल्टेड मिनरल खुवाइदिनु भयो र अनि दुधालु पशुहरूलाई, ब्याउने पशुहरूलाई क्याल्सियमहरू खुवाइदिनु भयो भने यस्तो खालको समस्याहरू चाहिँ देखा पर्दैन र यो चाहिँ बढी उत्पादन दिने पशुहरूमा देखा पर्ने भएको हुनाले समय समयमा मिनरलहरू र क्याल्सियमहरू चाहिँ खुवाइदिनु होला। र यदि तपाईँले अर्को मैले एउटा छुटेको कुरा के छ भने यदि माटे नाम्लेको कारणले बिरामी भएका पशुहरूलाई तपाईँले औषधि खुवाउनु भने लिभर टनिक अथवा कलेजोको भिटामिन चाहिँ खुवाइदिनु होला। यो चाहिँ खुवाइदिनु भयो भने चाँडोभन्दा चाँडो चाहिँ पशुहरू चाहिँ तगडा हुने, पशुहरू चाहिँ स्वस्थ हुने हुन्छ। त्यो कुरालाई पनि गरिदिनु होला भन्ने सुझाव दिन चाहन्छु।
सर, अब हामी अन्त्यतिर आइसकेका छौँ होइन सर। अब हामीलाई हेरेर बसिरहनुभएका कृषक दाजुभाइ तथा दिदीबहिनीहरू अनि यस्तै गरी किसान, उहाँहरूलाई तपाईँ यही क्षेत्रमा बसेर काम गरिरहेको एकजना विज्ञ भएको नाताले के सुझाव दिन चाहनुहुन्छ जसले पशुपालन गरेर व्यवसाय गरिरहनु भएको छ?
यसमा त के छ भन्नुहुन्छ भने हाम्रो अहिले किसानहरूको वर्गीकरणको हिसाब हेर्दा हामीले 3 वर्गमा किसानलाई विभाजित गरेको अवस्था छ। म सबैलाई सम्झाउँ भने एउटा अब निर्वाहमुखी किसान, एउटा आयार्जनमुखी किसान, एउटा व्यावसायिक किसान। अब हाम्रो सबभन्दा लक्ष्य के हो भने हामी चाहिँ राष्ट्रिय अर्थतन्त्रमा हाम्रो चाहिँ यो आत्मनिर्भर हुने चाहिँ हाम्रो लक्ष्य हो, सरकारको लक्ष्य, पालिकाको लक्ष्य, सबैको लक्ष्य एउटै हो। यसमा हामीले मासुबाट, दुधबाट, फुलबाट, अन्डाबाट अथवा होइन अन्य रौँबाट, यिनीबाट हामी केबाट आत्मनिर्भर हुन सक्छौँ, हामी बाहिरबाट आयातित वस्तुहरूलाई विस्थापित गर्नलाई कसरी सक्छौँ भनेर सरकारले पनि त्यही अनुसार कार्यक्रम लागू गरेको छ। किसानले के गर्नुपर्छ भने सबभन्दा पहिला पाँचवटा कुरा, मैले त पाँचवटा कुरालाई ध्यान दिनुपर्ने भन्न चाहन्छु। एउटा चाहिँ तपाईँहरूको के हुन्छ भने सुरुको कुरामा तपाईँले गर्नुपर्ने के हो भने पशु व्यवस्थापन, जात व्यवस्थापन भन्ने। जात व्यवस्थापनमा तपाईँले किन्नेको पशु तपाईँले भनेअनुसारको छ कि छैन, जात अनुसार मिल्ने छ कि छैन, हावापानी अनुसार मिल्छ कि मिल्दैन, यो ठाउँमा हुन्छ कि हुन्न भन्ने कुरालाई ध्यान दिनुपर्ने हुन्छ। अर्को चाहिँ यो बास व्यवस्थापन भन्छौँ दुईमा। बास व्यवस्थापन भनेको तपाईँले पशु किनिसकेपछि गाई भैँसी बाख्रा कुखुरा जुनसुकै बास भनेको बस्ने ठाउँ चाहिँ आरामदायी हुनुपऱ्यो, स्वस्थ हुनुपऱ्यो, प्राविधिक हिसाबले मान्यता प्राप्त हुनुपऱ्यो र त्यो बस्ने ठाउँमा सफा हुनुपऱ्यो, घाँस दिने डुँड अलग हुनुपऱ्यो, पानी दिने ठाउँ अलग हुनुपऱ्यो, भकारो सुधारिएको हुनुपऱ्यो। त्यसपछि त्योबाट निस्केको मलहरू मूत्रहरू अलि टाढै, नजिक होइन, नजिक टाढा त्यसको मलमा पनि एक प्रकारको चाहिँ यो ऊ हुन्छ हाम्रो यो ग्यासहरू हुन्छ, त्यो ग्यासको कारणले पनि पशुहरूलाई असर गर्छ। अनि त्यो भएको हुनाले हामीले मलमूत्रलाई टाढा व्यवस्थापन गर्नु पर्यो भने दुईवटा त्यो भयो। तिनवटामा चाहिँ हाम्रो आहार व्यवस्थापन। पशु पालिसकेपछि हामीले पशु भनेका घाँस खाएर पाल्ने हो। घाँसबाट हामीले उत्पादनलाई हामीले लागत कम गर्ने, उत्पादन बढाउने चाहिँ हाम्रो लक्ष्य हुन्छ। र लागत चाहिँ दाना खुवाएर, मकै खुवाएर, अब बजारमा पाइने दाना खुवाएर हामी चाहिँ पाल्यौँ भने हाम्रो लागत बढ्छ, उत्पादन अनुसार हामीलाई फाइदा हुँदैन। त्यो भएर पशु घाँस खाने भएको हुनाले उन्नत जातका विभिन्न जातका बहुवर्षीय घाँस, डाले घाँस, भुइँ घाँसहरू अनि त्यहाँबाट पछि प्रोटिन बढी भएका यस्ता घाँसहरू चाहिँ लगाएर लगाउनु पर्यो। र यो घाँसहरू पनि तपाईँहरू सम्बन्धित पालिकाहरूमा सम्बन्धित ठाउँमा पाउनुहुन्छ निःशुल्क रूपमा, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यो तेस्रो भयो।
चौथोमा चाहिँ के भन्छ भने प्रजनन व्यवस्थापन। प्रजनन व्यवस्थापनमा पनि पशुहरूमा के हुन्छ भन्नुहुन्छ भने पशुले बाली कहिले खोज्छ, कति उमेरमा बाली लगाउने, कति उमेरमा बाली नलगाउने र यो हाडनाता प्रजनन भनेर राखेको हुन्छ। हाडनाता प्रजनन जोगाउनुपर्छ, हाडनाता प्रजनन राम्रो होइन। अब बाउ छोरीबिच प्रजनन गराउने, आमा छोराबिच प्रजनन गराउने त्यसलाई हाडनाता प्रजनन भन्छ, त्यो गराउनु हुँदैन। सकेसम्म फरक जातबिच प्रजनन गराउने, त्यो कुरालाई ध्यान दिनुपर्छ र पशुले बाली कहिले खोजेको छ, कहिले लगाउने भन्ने कुरा ध्यान दिनुपर्ने हुन्छ। भने पाँचौँमा हाम्रो चाहिँ स्वास्थ्य। स्वास्थ्य भनेको मैले पालेका पशु रोगी छन् कि निरोगी छन्, रोगी छन् भने के गरेका छन्, खाना खान्छ कि खान्न, अझ झोक्रिने, खाना खाने, अलि लुरो हुने, चर्न हिँड्न नसक्ने छ भने सम्बन्धित प्राविधिकहरूलाई ओल्ला गरेर पल्ला गरेर होइन कि सम्बन्धित प्राविधिकलाई सोधेर, विज्ञहरूलाई सोधेर तत्कालभन्दा तत्काल उपचार गर्नेतिर लाग्ने, नत्र घरमा झारफुक गर्ने, यता गर्ने उता गर्ने भन्दा प्राविधिकहरूसँग उपचारकोतिर लाग्नुभयो र यो पाँचवटा कुरालाई मात्रै तपाईँले ध्यान दिन सक्नुभयो भने तपाईँको व्यवसाय सफल हुन्छ, तपाईँ निर्वाहमुखीबाट आयार्जनमुखी हुनुहुन्छ, आर्जनमुखीबाट तपाईँ व्यावसायिक बन्न सक्नुहुन्छ र तपाईँले नै स्वरोजगार गरी आफ्नो पनि व्यवसाय, आफ्नो परिवार पनि चाहिँ आर्थिक उन्नति हुन्छ भने राष्ट्रिय अर्थतन्त्रमा तपाईँले गरेको उत्पादनले टेवा पुर्याउँछ र यही गरिदिनु हुन अनुरोध र सुझाव दिन चाहन्छु।
आफ्नो धेरै व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो सर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरले पनि मलाई भेरीगंगा नगरपालिकाकोबाट बोलाएर यहाँ हाम्रो यो बिजी टिभीमा आफ्ना भनाइ पशुपालन किसानहरूलाई आफूले जानेका कुराहरू भन्ने अवसर दिनुभयो, त्यसको लागि हजुरहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले पशुरोग सम्बन्धी विशेष कुराकानी यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ र कुराकानीका लागि आज हामीले भेरीगंगा नगरपालिकाका पशुपन्छी विकास शाखाका शाखा प्रमुख भोज प्रसाद चपाईज्यूसँग कुराकानी गऱ्यौँ। अवश्य पनि यो कुराकानीले तपाईँहरूलाई केही टेवा पुगेको होला भन्ने हामीले अपेक्षा लिएका छौँ। आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो यो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै क्यामेरामा रविन्द्र बहादुर साईको साथमा प्रस्तोता म दिपेश दाहाल पनि यहाँहरूबाट छुट्टिने आज्ञा माग्छु। नमस्कार।